विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यस च्यानलमा रहनुहुने शिक्षक लाइसेन्सको तयारी गरेर रहनुहुने तथा शिक्षक सेवा आयोगको तयारी तथा लोक सेवा आयोगको तयारी अथवा कुनै यस्ता अनलाइन क्लासहरूमा हेरेर आफ्नो ज्ञानलाई बढाउनुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै विजयदशमी, शुभ दीपावली तथा छठ पर्व 2081 को पावन अवसरमा हाम्रो यस च्यानलमा रहनुहुने तथा नरहनुहुने नेपाली, नेपालमा तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभाव तथा भगवान रूपी दर्शकहरूमा हामी हाम्रो तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। सीताराम सर एजुकेसन नेटवर्क यस च्यानलबाट सम्पूर्ण साथीहरू तथा आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै आज हामी हाम्रो यस च्यानलमा रहेर शिक्षक लाइसेन्स तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै एकाइ 12 शिक्षण सिकाइमा अनुसन्धानको प्रयोग भन्ने पाठबाट साथीहरूलाई विभिन्न कुराहरू सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। तपाईलाई कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस अनुसन्धान पाठको परिचय, उद्देश्य र प्रकार अनि विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता भन्ने कुराहरू पढ्दै हामी सेटतर्फ लाग्नेछौँ। पक्कै पनि अनुसन्धानको परिचय भनेको छ भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। अनुसन्धान चाहिँ भरपर्दो सूचना हुनुपर्छ है। भरपर्दो सूचनाको आधारमा चाहिँ गरिने व्यवस्थित अध्ययन चाहिँ अनुसन्धान हो। कर्लिङ्गरका अनुसार अनुसन्धान एउटा यस्तो व्यवस्थित, नियन्त्रित, अनुभव सिद्ध एवं सूक्ष्म अन्वेषण हो जसद्वारा प्राकृतिक घटनामा व्याप्त अनुमानित सम्बन्धहरूको अध्ययन परिमाणात्मक तर्क मार्फत गरिन्छ। यो चाहिँ अनुसन्धान हो। त्यस्तै कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्रमा सामान्य सिद्धान्तलाई व्यवस्थित गराउने अनुसन्धान हो। पहिले भएको ज्ञानका आधारमा पुनः नयाँ ज्ञान विचार खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउन र समस्या पहिचान गर्ने कार्य नै अनुसन्धान हो है त साथीहरू। यस्तै गरेर अनुसन्धान चाहिँ अनुसन्धानको उद्देश्य के छ त भनेपछि अनुसन्धानको उद्देश्यहरू हामीले यस्तो उसमा बनाएर देखाएका छौँ चार्टमा। ल त्यस्तै ज्ञान प्राप्ति अनुसन्धान हो, समस्या पहिचान हो, मौलिकताको खोजी, भविष्यमा हुने सम्भाव्यताका बारेमा जानकारी, व्यावहारिकता र सैद्धान्तिक विचलनको न्यूनीकरण, सिद्धान्त प्रतिपादन, ज्ञान प्राप्ति। यो चाहिँ हाम्रो अनुसन्धानको उद्देश्य चाहिँ हो। पहिलो समस्या समाधान त हुनु पर्यो, समस्या पहिचान हुनु पर्यो, त्यस्तै मौलिकताको खोजी हुनु पर्यो, त्यस्तै भविष्यमा हुने सम्भाव्यताका बारेमा जानकारी हुनु पर्यो, अनि व्यावहारिकता र सैद्धान्तिक विचलनको न्यूनीकरण हुनु पर्यो, सिद्धान्तको प्रतिपादन हुनु पर्यो, ज्ञान प्राप्ति हुनु पर्यो। यो चाहिँ अनुसन्धानको उद्देश्य रहेको छ। त्यस्तै अनुसन्धानको महत्त्व पनि, अनुसन्धानको महत्त्वमा चाहिँ के छ भने तार्किक क्षमता अभिवृद्धि, पहिला तर्क गर्ने क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ है। त्यस्तै उत्सुकता उजागर गर्छ यसले है त। अनि खोज र सकारात्मक भावनाको विकास हुन्छ, त्यस्तै विश्लेषणात्मक क्षमताको विकास हुन्छ, वैज्ञानिक चिन्तनको विकास हुन्छ, तथ्यपरक विश्लेषणमा केन्द्रीकृत हुन्छ, त्यस्तै नयाँ नयाँ ज्ञानको खोजी हुन्छ र समस्या पहिचान र समाधान चाहिँ यो अनुसन्धानको महत्त्व अन्तर्गत रहेको छ। साथीहरूले पढ्दाखेरि अब कसरी पढ्ने त भनेपछि तार्किक क्षमता अभिवृद्धि, तर्क गर्ने क्षमता अभिवृद्धि हुनु पर्यो, त्यस्तै उत्सुकता हुनु पर्यो, त्यस्तै खोज र सकारात्मक भावनाको विकास हुनु पर्यो, विश्लेषण हुनु पर्यो, वैज्ञानिक चिन्तन हुनु पर्यो, तथ्यपरक हुनु पर्यो, नयाँ नयाँ ज्ञान खोजी हुनु पर्यो, समस्या पहिचान र समाधान हुनु पर्यो भनेर हामीले त्यसरी एकपछि यो भएपछि यो हुनु पर्यो भन्दै पढे पनि हुन्छ। अब अनुसन्धान, आधारभूत अनुसन्धान बेसिक रिसर्च भन्छ है। औपचारिक कार्य एवं सिद्धान्त निर्माण गर्नका लागि गरिने अनुसन्धान चाहिँ आधारभूत अनुसन्धान हो। यस प्रकारको अनुसन्धानका निष्कर्षहरूलाई सामान्यीकरण गर्न सकिन्छ। अनुसन्धानको समस्या पहिचान, परिकल्पनाको निर्माण, तथ्याङ्कको सङ्कलन, तथ्याङ्कको विश्लेषण, विवेचना एवं निष्कर्ष अत्यन्तै व्यवस्थित र औपचारिक ढङ्गले निर्माण गरिने। त्यस्तै प्रयोगशाला तथा नियन्त्रित वातावरणमा गरिने अनुसन्धान। त्यस्तै शैक्षिक क्षेत्रमा यो अनुसन्धान पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता, पाठ्यक्रमको योजना बनाउन प्रयोग गरिने। त्यस्तै मनोवैज्ञानिक क्षेत्रमा बढी प्रयोग गरिने। त्यस्तै विज्ञ व्यक्ति र समूहबाट गरिने। यस अनुसन्धानले तत्कालै समस्या समाधान नगरी दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यो आधारभूत अनुसन्धान चाहिँ तत्कालीन समस्या समाधान गर्दैन, तर दीर्घकालीन चाहिँ उपयोगमा आउँछ। त्यस्तै आधारभूत अनुसन्धानको उद्देश्यहरू चाहिँ के के छन् भने साथीहरू, सिद्धान्त वा नियमको निर्माण गर्नु, ज्ञानको विकास गर्नु, सिद्धान्तको विकास गर्नु र अनुभवजन्य तथ्याङ्क वा सूचनाको प्राप्ति एवं उपयोग गर्नु चाहिँ यस अनुसन्धानका आधारभूत अनुसन्धानको उद्देश्यहरू रहेका छन् है त। यो अन्डरलाइन गरेर पढ्नु है साथीहरू, पढ्दाखेरि रोक्दै पढ्दै रोक्दै पढ्दै सार्ने, अन्डरलाइन गर्ने। व्यावहारिक अनुसन्धान, एउटा हामीले सुरुमा के पढ्यौँ? आधारभूत अनुसन्धान। अब हामीले के पढ्छौँ? 2 नम्बरमा व्यावहारिक अनुसन्धान पढ्छौँ। यो विभिन्न स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु नै व्यावहारिक अनुसन्धान हो। अब यसलाई बुझ्ने तरिका पनि हामीले भनेका छौँ। बुझ्ने तरिका छ, बिहे गर्नभन्दा पहिले केटीको बारेमा बुझ्नु भनेको अब हामीले के गर्नु पर्यो? व्यावहारिक कुराहरू, बिहे त गर्नुपर्छ हैन त, बिहे गर्नुपर्छ। अब बिहे गर्नुभन्दा पहिले त्यसको बारेमा बुझ्नु पर्यो, यो कस्तो हो के हो भनेर। हो, त्यही नै व्यावहारिक अनुसन्धान हो। उदाहरणको लागि हामीले बिहे गर्नभन्दा पहिले केटीको बारेमा बुझ्नु, कुनै पनि कार्य गर्नभन्दा पहिले त्यसको बारेमा बुझ्नु, त्यसको बारेमा जानकारी थाहा पाउनु, पत्ता लगाउनु, त्यो चाहिँ व्यावहारिक अनुसन्धान। यसबाट प्राप्त निष्कर्षलाई तत्कालै उपयोग गर्न सकिन्छ। जस्तै कुनै सामान उत्पादन गर्नुभन्दा अगाडि गरिने अनुसन्धान, जसबाट उत्पादित सामग्रीहरूको बजारमा कस्तो स्थान लिन सक्छ भन्ने जानकारी हुन्छ। त्यस्तै पीभी योङका अनुसार व्यावहारिक अनुसन्धानको तात्पर्य ज्ञानको त्यो समस्या हो जसलाई मानवताको भलाइको कार्यमा लगाउन सकिन्छ। अनुसन्धान चाहिँ मानवताको भलाइको कार्यमा लगाउन सकिने यो चाहिँ अनुसन्धान हो भनेर पीभी योङका अनुसार त्यसै छ। एन्ड्रेसको अनुसार चाहिँ के छ भने यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्दछ भने त्यो अनुसन्धान नै व्यावहारिक अनुसन्धान हो। यो अनुसन्धानले ज्ञानलाई सार्थक बनाउनको लागि उपयोगितावादी प्रक्रिया अपनाउँछ। यो अनुसन्धानमा के हुन्छ भनेपछि स्थानीय उपयोगितालाई जोड दिन्छ, तर विश्वव्यापी वैधता चाहिँ हुनु जरुरी पर्दैन है त। यो अनुसन्धानमा चाहिँ स्थानीय चाहिँ कुराहरू जोड दिनु पर्यो। त्यस्तै वास्तविक जीवनका समस्या समाधान गर्न, कुनै पनि नीति निर्माण गर्न महत्त्वपूर्ण मानिन्छ। कुन भनेपछि व्यावहारिक अनुसन्धान। त्यस्तै यस प्रकारको अनुसन्धानलाई समस्या उन्मुख कार्यनिर्देशित अनुसन्धान समेत भनिन्छ। कुन अनुसन्धानलाई? व्यावहारिक अनुसन्धानलाई हैन त। त्यसै कार्यमूलक अनुसन्धानको अवधारणा है त। कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग भन्ने छ। कार्यमूलक अनुसन्धान, क्रियात्मक अनुसन्धान, कार्यगत अनुसन्धानको सुरुवात मनोविज्ञानवेत्ता कुर्ट लेभिनले सन् 1946मा 1810 1947ले गरेका हुन् है त। त्यस्तै कुर्ट लेभिनका अनुसार कार्यमूलक अनुसन्धान भनेको योजना कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया हो। सन् 1970मा लरेन्स स्टेनहाउसले अमेरिकामा मानविकी पाठ्यक्रम परियोजनाको सुरुवात गरेपछि शिक्षा क्षेत्रमा यसको व्यापक प्रयोग हुन थाल्यो। कार्यमूलक अनुसन्धानमा कुर्ट लेभिनले जोड दिएका पक्षहरू के के छन् भने एउटा योजना हो, त्यस्तै अर्को कार्यान्वयन र नतिजा, यो तीनवटा कुरालाई चाहिँ जोड दिएका थिए। पहिला योजना बनाउनुपर्छ, त्यसपछि त्यसमा कार्यान्वयन गर्नुपर्छ योजनालाई, र पछि लास्टमा नतिजा निकाल्नुपर्छ भनेर भनेका थिए है त। त्यस्तै अरू धेरै व्यक्तिहरूले भनेका परिभाषाहरू, अवधारणाहरू तल दिएको छ, त्यो साथीहरूले सर र भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ है त। अब आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीच फरक छ। आधारभूत अनुसन्धान कस्तो र कार्यमूलक अनुसन्धान कस्तो भन्ने कुराहरू छ। आधारभूत अनुसन्धान चाहिँ सैद्धान्तिक हुन्छ, सिद्धान्तमा हुन्छ। कार्यमूलक अनुसन्धान चाहिँ व्यवहारमा हुन्छ अनि यो प्रयोगात्मक र व्यावहारिक हुन्छ। आधारभूत अनुसन्धान चाहिँ सामान्य हुन्छ, कार्यमूलक अनुसन्धान विशिष्ट हुन्छ। आधारभूत अनुसन्धान विज्ञद्वारा गरिन्छ, कार्यमूलक अनुसन्धान अभ्यासकर्ता वा शिक्षकद्वारा गरिन्छ। आधारभूत अनुसन्धान बृहत प्रकृति हुन्छ, ठुलो हुन्छ। सुन्दाखेरि आधारभूत भनेको के ठुलो होला जस्तो हुन्छ, तर यसको चाहिँ ठुलो हुन्छ। त्यस्तै कार्यमूलक अनुसन्धान सानो हुन्छ भनेको सूक्ष्म प्रकृतिको हुन्छ। आधारभूत अनुसन्धान सुझाव दिने हुन्छ, कार्यमूलक अनुसन्धान सुझाव कार्यान्वयन गर्ने हुन्छ। आधारभूत अनुसन्धानमा चाहिँ अरूको सुधारका लागि हुन्छ भने कार्यमूलक अनुसन्धान चाहिँ आफ्नो सुधारका लागि हुन्छ। अब आधारभूत अनुसन्धान चाहिँ के हुन्छ भनेपछि प्रमाणित गर्ने खालको हुन्छ र कार्यमूलक अनुसन्धान चाहिँ सुधार गर्ने खालको हुन्छ। यसो चाहिँ त्यसरी फरक छ आधारभूत र कार्यमूलक। कार्यमूलक स्वयं व्यक्तिले आफ्नो कार्यबाट आफ्ना गल्ती कमजोरीहरू सुधार्दै अगाडि बढ्ने हो भने आधारभूत अनुसन्धान चाहिँ सिद्धान्त विज्ञद्वारा गर्ने, यो चाहिँ वृहत प्रकृतिको टाइपको हुन्छ, त्यो तरिकाले हुन्छ। अब कार्यमूलक अनुसन्धानका विशेषता चाहिँ के छन् भने तत्काल समस्या पहिचान गरी पहिचान र समाधानमा आधारित हुन्छ, अभ्यासकर्ताबाट गरिन्छ, व्यावहारिक हुन्छ, निरन्तर खोजमा आधारित हुन्छ, चक्रिय प्रणालीमा आधारित हुन्छ, प्रतिबिम्बात्मक हुन्छ, सहभागितामूलक हुन्छ, त्यसै सीमित क्षेत्र हुन्छ, सुधारमा केन्द्रित हुन्छ। कार्यमूलक अनुसन्धान चाहिँ व्यक्तिले आफ्नो कार्य गरे बापत त्यसरी गर्ने हो। अब कार्यमूलक अनुसन्धान परिमाणात्मक र विशेष अवस्थामा हुन्छ। कार्यमूलक अनुसन्धान गहन रूप हुन्छ, मामला अध्ययन हो हैन। कार्यमूलक अनुसन्धान चाहिँ एउटा व्यक्तिले गर्ने अनुसन्धान अथवा शिक्षकले गर्ने अनुसन्धान, त्यसरी हामीले बुझ्नु पर्यो। कार्यमूलक अनुसन्धान प्रयोग र फाइदाहरू के के छन् भने साथीहरू, शिक्षकको शिक्षण कला र सिपमा सुधार ल्याउँछ कार्यमूलक अनुसन्धानले। विभिन्न विचार र उपागमहरू बाहिर निकाल्ने सहयोग गर्छ। त्यस्तै प्रतिबिम्बित अभ्यास विकासमा सहयोग गर्छ। शिक्षकलाई शिक्षण शैलीका बारेमा निर्णय लिन र छनौटमा सक्षम बनाउने काम चाहिँ कार्यमूलक अनुसन्धानको प्रयोग र फाइदाहरू अन्तर्गत पर्छ। यसका यिनी फाइदाहरू हुन्। अब अनुसन्धानका अन्य प्रकारहरू चाहिँ के छन् भने अनुभवजन्य अनुसन्धान, ऐतिहासिक अनुसन्धान हैन, अनुभवजन्य, ऐतिहासिक यस्ताहरू छन्। त्यस्तै वर्णनात्मक अनुसन्धान, सहसम्बन्धात्मक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान हैन, त्यस्तै अनुसन्धानहरू रहेको छन्। अनि अनुसन्धानका चरणहरू चाहिँ सातवटा चरणहरू छन् साथीहरू। समस्याको छनौट, सर्वप्रथम हामीले समस्याको छनौट, चरणहरू चाहिँ चरणबद्ध रूपले लेख्नुपर्छ, तलमाथि हुनु हुँदैन है त। विशेषतः तलमाथि भए पनि चरणहरू चाहिँ एकदम एकमा समस्याको छनौट नै हुनुपर्छ, दुईमा सम्बन्धित साहित्यको पुनरावलोकन, तीनमा अनुसन्धान ढाँचाको विकास, चारमा तथ्याङ्कको सङ्कलन, पाँचमा तथ्याङ्कको विश्लेषण, छमा तथ्याङ्कको विवेचना र निष्कर्ष, र सातमा चाहिँ नतिजाको जानकारी र प्रतिवेदन तयार गर्ने चाहिँ यो यसरी चरणहरूमा चाहिँ भनिन्छ। अनुसन्धानका चरणहरू यस्ता छन्। घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन छ। घटना अध्ययन भनेको जस्तो मामला अध्ययनको प्रयोगमा सर्वप्रथम फ्रेडरिक लेप्ले 1829ले सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटको अध्ययनका सन्दर्भमा गरेको मानिन्छ। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रममा सम्बन्धको योजनाबद्ध रूपमा गरिने गहिरो अध्ययन अनुसन्धान हो।
सूक्ष्म रूपमा विस्तृत अध्ययन र विषयवस्तुको विश्लेषण गरी सुधारको उपायहरू प्रस्तुत गर्ने कार्य हो। त्यस्तै यो एक किसिमको सामाजिक माइक्रोस्कोपले गरिरहेर हेर्ने र जे देखिन्छ त्यो रिपोर्ट गर्ने कार्य हो घटना अध्ययन चाहिँ। त्यस्तै वैयक्तिक अनुसन्धान रणनीति हो, प्रत्येक व्यक्तिको चाहिँ गर्ने रणनीति हो यो घटना अध्ययन। घटना अध्ययन त व्यक्ति गर्नु पर्यो। त्यस्तै मामला अध्ययनमा परिमाणात्मक परिकल्पना गरिँदैन, तर यसमा चाहिँ परिमाणात्मक परिकल्पना गरिन्छ। त्यस्तै मामला अध्ययन अवास्तविक बढी सामान्य अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रयोग गर्ने भनी आलोचना गर्ने गरिन्छ। अब घटना अध्ययनमा चाहिँ सकारात्मक र नकारात्मक पक्ष गरिन्छ भने घटना अध्ययन चाहिँ सूक्ष्म तरिकाले पनि गरिन्छ साथीहरू। अब हामीले नोट भनेर लेखेको छौँ है, नोट शिक्षा सम्बन्धी मुद्दा चुनौतीहरू अनि शैक्षिक अनुसन्धानमा गर्न सकिन्छ है त। अनुसन्धान प्रतिवेदनका अङ्ग र भागहरू प्रारम्भिक खण्ड छ एउटा, यसमा चाहिँ के हुन्छ, प्रारम्भिक खण्डमा चाहिँ शीर्षक हुन्छ, सिफारिस पृष्ठ हुन्छ, प्राकथन र धन्यवाद ज्ञापन हुन्छ। त्यस्तै सार संक्षेप, विषय सूची, तालिकाको सूची, चित्रहरूको सूची, संक्षिप्त शब्दावलीको सूची हुन्छ प्रारम्भिक खण्डमा। त्यसमा मुख्य खण्ड हुन्छ। दोस्रोमा मुख्य खण्डमा चाहिँ अनुसन्धानको परिचय हुन्छ, पूर्व साहित्यिक समीक्षा हुन्छ, अनुसन्धान पद्धति हुन्छ, अनि त्यसपछि यति चाहिँ हाम्रो हुन्छ। तथ्याङ्कको व्याख्या विश्लेषण र अनुसन्धानको उपलब्धि चाहिँ तथ्याङ्कको व्याख्या, तथ्याङ्कको विश्लेषण, नतिजा र उपलब्धि हुन्छ। त्यस्तै पाँचमा चाहिँ सारांश, निष्कर्ष र सुझाव हुन्छ। त्यसमा पनि त्यो भित्र पनि परिशिष्ट अनि विशिष्ट शब्दावली अनि सन्दर्भ ग्रन्थ सूची र अनुक्रम मणिका भनेर राखिएको हुन्छ। अनुक्रम मणिका चाहिँ इन्डेक्स छ, यो चाहिँ यसरी राखिएको हुन्छ र नक्सा र चित्रहरू पनि राखिएको हुन्छ। अब के छ भने साथीहरू, अनुसन्धान चाहिँ उपायहरूको परीक्षण, समस्या समाधान र अभ्यासतर्फ परिवर्तन हुन्छ। अब घटना मामला अध्ययन प्रक्रिया छ, अनुसन्धानको प्रश्न तयार गर्नेछ, त्यसपछि रणनीति तयार हुन्छ, त्यसपछि साधन स्रोतको तयार हुन्छ, त्यसपछि सूचना सङ्कलन गरिन्छ, त्यसपछि सूचना विश्लेषण गरिन्छ, त्यसपछि विश्लेषणात्मक सूचनाहरू लेख्न लगाइन्छ र त्यसपछि घटनाको पुष्ट्याइ लेखिन्छ र प्रतिवेदन तयार गरिन्छ लास्टमा है त साथीहरू। मामला अध्ययनको चरणहरू चाहिँ यसरी छ। शीर्षकको छनौट गर्ने पहिले, अनि उद्देश्यको निर्धारण, अध्ययनको विधि, अध्ययन क्षेत्र र निक्वेल, अनि साधन, प्रश्नावली निर्माण, सूचना तथ्याङ्क सङ्कलन, त्यसपछि तथ्याङ्कको प्रस्तुतिकरण तथा विश्लेषण र निष्कर्षको सामान्यीकरण र प्रतिवेदन र त्यसरी चाहिँ मामला अध्ययनको चरणहरू हामीले यसरी राखेका छौँ। अब त्यस्तै युनिभर्सिटी अफ टेक्सासका अनुसार चाहिँ मामला अध्ययनको चरणहरू छवटा चरण छन् भन्छ। के छन् त भनेपछि अनुसन्धान प्रश्नको निर्धारण र व्याख्या हुन्छ सुरुमा, त्यसपछि घटनाको छनौट तथा तथ्याङ्क सङ्कलन अनि विश्लेषण प्रक्रियाको निर्धारण हुन्छ। यो तरिकाले जान्छ भनेर हामीले छवटा चरणहरूलाई लेखेका छौँ है त। अनि मामला अध्ययनको आवश्यकता र महत्त्व चाहिँ के छ भने यसको यो छवटा चरणमा चाहिँ दुईवटा आयो होइन, त्यो छ चरण छ, त्यो अनुसार अरू चरण चाहिँ अर्को उसमा भित्र परेछ है त। मामला अध्ययन अनुसन्धान प्रश्नको निर्धारण व्याख्या, त्यसपछि यस्तो छ मामला अध्ययनको आवश्यकता महत्त्व, वास्तविक समस्या पहिचान गर्न, पेसागत क्षमता विकास गर्न, दुई वा दुईभन्दा बढी एकाइ बीचको तुलनात्मक अध्ययन गर्न, समस्या समाधान गर्ने सिपको विकास गर्न, कुनै पनि संस्था क्षेत्रको गहिरो अध्ययन गर्न, गुणात्मक अध्ययन गर्न, अनुसन्धानमुखी जनशक्तिको विकास गर्न, यसरी चाहिँ रहेको छ। साथीहरू, यो भनेको घटना अध्ययन र मामला अध्ययनका कुराहरू गऱ्यौँ। त्यस्तै अनुसन्धानका चरणहरू, मामला अध्ययनका चरणहरू, अनि त्यसपछि घटना मामला अध्ययनको प्रक्रियाहरू छ, यसरी गरेका छौँ। अनि त्यसपछि यहाँ चाहिँ यो उसका अनुसन्धान प्रतिवेदनका भागहरू छ, प्रारम्भिक खण्ड छ, त्यस्तै मुख्य खण्डमा तीनवटा कुराहरू छ, अनुसन्धान परिचय, पूर्व साहित्यिक समीक्षा, अनुसन्धान पद्धति छ, त्यस्तै चारमा तथ्याङ्क व्याख्या विश्लेषण र अनुसन्धानको उपलब्धि छ, र पाँचमा चाहिँ सारांश, निष्कर्ष र सुझाव भन्ने यसरी हामीले यसै यता पनि गरेका छौँ। अब साथीहरू केही नमुना सेटहरू यहाँ दिएको छ र त्यो सेटहरूमा प्रश्नहरूको सही जवाब दिने जमर्को गर्नुहोला साथीहरू। यदि तपाईहरूले कमेन्टबाट आफूले जानेको अथवा आफूले लागेको, आफूले कुन प्रश्न ठिक लाग्छ त अनुमानित प्रश्न पनि कमेन्ट बक्समा लेखिहाल्नुहोला र हामीले जान्नेछौँ पक्कै पनि। र केही यसबाट आउन सक्ने यो 4 नम्बरको शून्य हो, यसबाट आउन सक्ने प्रश्नहरू यस प्रकार छन्। 1 नम्बरमा छ, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु, शिक्षण संस्थामा आइपरेका तत्कालीन समस्या समाधान गर्नु, शैक्षिक मुद्दा तथा चुनौतीहरूको सामना गर्ने उपायहरू पत्ता लगाउनु, विशेष घटनाका स्या तथा मुद्दाहरू, समस्या तथा मुद्दाहरूको समाधानको उपायहरू पत्ता लगाउनु। यो स्या मात्र भएर चाहिँ समस्या हो त्यो। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु है त। शिक्षण सिकाइमा, शिक्षण संस्थामा होइन, सिकाइमा है त। प्रश्न 2, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, शैक्षिक अनुसन्धान, आधारभूत अनुसन्धान। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ त? कमेन्ट बक्समा गुटुङटुङ कमेन्ट कुदाइहाल्नुहोस् त। ल, हामीले जति कमेन्ट गर्यौँ, हामीले जति अनुमानित उत्तरहरू अथवा आफूले जानेको उत्तरहरू हामीले लेख्यौँ भने दिगो हुन्छ है त साथीहरू। दिगो भयो भने हामीले परीक्षामा शिक्षक लाइसेन्सको परीक्षा त मजाले पास गर्न सक्छौँ। त्यसरी गर्नु पर्यो। पक्कै पनि यसको सही उत्तर रहेको छ शैक्षिक अनुसन्धान है त। प्रश्न 3 मा हेर्नु त साथीहरू, कार्यमूलक अनुसन्धानको विशेषता, अनुसन्धानले विशेषता कुन पक्षमा सहयोग गर्छ? अनुसन्धान क्षमता विकास गर्न, शैक्षिक समस्याहरू हल गर्न, चुनौतीहरूको सामना गर्न, पेसागत क्षमता विकास गर्न। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नुहोस्। हामीले जति प्रश्नहरूको उत्तर लेख्छौँ उति नै हामीले जान्ने हुन्छ, उति नै हाम्रो मानस पटलमा बस्छ, उति नै हामीले दिगो रूपमा सोच्न सक्छौँ, सम्झिन सक्छौँ, भण्डारण गर्न सक्छौँ। यसको सही उत्तर रहेको छ पेसागत क्षमता विकास गर्न है त। कार्यमूलक अनुसन्धानको विशेषता पेसागत क्षमता विकास गर्ने पक्षमा चाहिँ सहयोग गर्छ। प्रश्न 4 साथीहरू, ल प्रश्न 4 हेर्नु त, कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने विद कुर्ट लेभिनले जोड दिएका पक्षहरू कुन कुन हुन्? योजना, कार्यान्वयन र नतिजा, समस्या पहिचान, योजना र कार्यान्वयन, योजना, कार्य र अवलोकन, योजना, कार्य, अवलोकन र प्रतिबिम्ब। ल साथीहरू, यो चारवटा अप्सन मध्ये कुन चाहिँ मिल्छ? ल लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ योजना, कार्यान्वयन र नतिजा है त साथीहरू। ल यसरी हामीले जानेका छौँ। प्रश्न 5, कार्यमूलक अनुसन्धानका चरणहरूको सही क्रम चाहिँ कुन हो भन्छ। कार्यमूलक अनुसन्धानका चरणहरू हामीले अघि पढे जस्तै समस्याको पहिचान, अवलोकन, योजना निर्माण, कार्य र प्रतिबिम्बन, समस्या समाधान, समस्या पहिचान, योजना निर्माण, कार्य, अवलोकन र प्रतिबिम्बन, योजना निर्माण, समस्या पहिचान, प्रतिबिम्बन, कार्य र अवलोकन, समस्या पहिचान, कार्य, योजना निर्माण, अवलोकन र प्रतिबिम्बन। ल साथीहरू, कार्यमूलक अनुसन्धानको चरण चाहिँ कुन सही छ? ल गुटुङ टुङ लेखिहाल्नुहोस् त साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, समस्या पहिचान, योजना निर्माण, कार्य, अवलोकन र प्रतिबिम्बन है त। पहिला समस्या पहिचान हुन पर्यो, त्यसपछि योजना बनाउनु पर्यो, त्यसपछि योजनामा काम गर्नु पर्यो, त्यसपछि काम गरिसकेपछि अवलोकन गरेर थाहा पाउनु पर्यो र पछि प्रतिबिम्बन बनाउनु पर्यो है त।
प्रश्न नम्बर 6, कार्यमूलक अनुसन्धानको विशेषताको समूहमा कुन असम्बन्धित छ? कार्यमूलक अनुसन्धानको विशेषताको समूहमा कुन असम्बन्धित छ? योजनाबद्ध, निरन्तर, चक्रिय, सान्दर्भिक, लचिलो सान्दर्भिक, क्रमबद्ध, सक्रिय प्रक्रिया, एकीकृत प्रक्रिया, योजनाबद्ध, स्व सहभागिता, गुणात्मक, योजनाबद्ध, सान्दर्भिक, निरन्तर चलिरहने प्रक्रिया, परिमाणात्मक, निश्चित उपाय अवलम्बन, विशेष घटनामा आधारित। ल साथीहरू, कुन चाहिँ सही एन्सर हुन सक्छ त? लेखिहाल्नुहोस् त कमेन्ट बक्समा। आहा, पक्कै पनि यसको सही उत्तर रहेको छ परिमाणात्मक, निश्चित उपायहरू अवलम्बन, विशेष घटनामा आधारित। यो चाहिँ हाम्रो के छ? असम्बन्धित छ। प्रश्न 7, आधारभूत अनुसन्धान कस्तो वातावरण परीक्षणमा आधारित हुन्छ? नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, अनियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण, नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण, औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त, कमेन्ट बक्समा कुदाइहाल्नुहोस् साथीहरू, अनि बल्ल हामीहरू के हुन्छौँ? सक्सेस हुन सक्छौँ। यसको सही उत्तर रहेको छ नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण चाहिँ यो चाहिँ यस्तो वातावरणमा परीक्षणमा आधारित हुन्छ। प्रश्न 8, सामान्यीकरणको परिप्रेक्ष्यमा गुणात्मक अनुसन्धानको सामान्यीकरण क्षमता न्यून हुने प्रमुख कारण के हो भन्छ? तथ्याङ्कको कम प्रयोग, अध्ययनका लागि लामो समय नदिनु, अनुसन्धानमा निरन्तर नहुनु, परिकल्पनाको परीक्षण गरिरहनु। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ तथ्याङ्कको कम प्रयोग गर्ने। त्यस्तै प्रश्न नम्बर 9, कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता भएको पक्ष कुन हो? काम गर्दा गर्दै आउने तत्कालीन समस्या समाधान गर्नु, समस्या कारणहरू पहिचान गरी सुझाव दिनु, निश्चित समय अवधिभित्र समस्याको पहिचान गर्नु, विद्यार्थीलाई सक्रिय बनाई शिक्षण गर्नु। ल के हुन सक्छ साथीहरू, यसको सही उत्तर लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर धेरै साथीहरूले मिलाउनुहुन्छ है त। ल गुटुङटुङ कमेन्ट कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ काम गर्दा गर्दै आउने तत्काल समस्यालाई समाधान गर्नु। कार्यमूलक भन्ने त कामको क्षेत्रैमा हुँदाखेरि आफूले गर्ने हो। प्रश्न 3 1 10 है त। प्रश्न नम्बर 10 मा रहेको छ शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्नु विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित पक्ष कुन हो? शिक्षकको पेसागत कार्यदक्षता वृद्धि गर्नु विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित पक्ष कुन हो त? कार्यमूलक अनुसन्धान हो कि परियोजना कार्य हो कि मामला अध्ययन हो कि आधारभूत अनुसन्धान हो? यो चारवटा अप्सन मध्ये कुन हुन सक्छ साथीहरू? ल लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ कार्यमूलक अनुसन्धान। हामी काममै हुन्छौँ, कार्यमूलक अनुसन्धान हामी फिल्डमै हुन्छौँ। प्रश्न 11, विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिइने कार्य डटमा गरिन्छ। सुधारात्मक अनुसन्धान, परियोजना अनुसन्धान, परियोजना कार्य, कार्यमूलक अध्ययन, औपचारिक अनुसन्धान। विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने। यसको सही उत्तर के हुन्छ साथीहरू? लेखिहाल्नुहोस्। लेख्न चाहिँ नभुल्नुहोस् है, यदि जति लेखियो उति जानिन्छ हामी। यसको सही उत्तर रहेको छ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धानको आवश्यकता पर्नुको कारणमा कुन पर्दैन? कार्यमूलक अनुसन्धानको आवश्यकता पर्नुको कारणमा कुन पर्दैन? व्यावहारिक समस्या समाधान गर्नु, सिद्धान्तको व्यावहारिक प्रयोग गर्नु, सिद्धान्तको प्रतिपादन गर्नु, पेसागत क्षमता विकास गर्नु। ल त साथीहरू, यसको सही उत्तर के हुन सक्छ? प्रश्न नम्बर 12 को लेखिहाल्नुहोस् त। पक्कै पनि साथीहरूले लेखिसक्नु भएको छ। यसको सही उत्तर छ सिद्धान्तको प्रतिपादन गर्नु। प्रश्न नम्बर 13, कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? परियोजना कार्य, अन्वेषण, अनुसन्धान, मामला अध्ययन। ल यसको सही उत्तर के हुन्छ साथीहरू? पक्कै पनि साथीहरू यसको सही उत्तर मामला अध्ययन चाहिँ यसको सही उत्तर हो। कार्यमूलक अनुसन्धान कुन अनुसन्धानसँग सम्बन्धित छ? प्रश्न नम्बर 14 को क्वेसन रहेको छ। कार्यमूलक अनुसन्धान कुन अनुसन्धानसँग सम्बन्धित छ? आधारभूत अनुसन्धान, अनुभवजन्य अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, प्रायोगिक अनुसन्धान। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ प्रायोगिक अनुसन्धान। प्रश्न नम्बर 15, अभ्यासमा सुधार गर्न र व्यावहारिक समस्या समाधान गर्न कुन अनुसन्धानको प्रयोग गरिन्छ? आधारभूत अनुसन्धान, अनुभवजन्य अनुसन्धान, प्रायोगिक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान। ल साथीहरू यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर हो प्रायोगिक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 16 छ, परिकल्पना यस्तो अनुमानित वाक्यांश हो जसले दुई वा दुई भन्दा बढी चरहरू बीचको सम्बन्ध उल्लेख गर्दछ। यो कुन अनुसन्धानविदको हो? यो भनाइ चाहिँ कुन अनुसन्धानविदको हो? Kerlinger, Best and Khan, Kurt Lewin, Kaul. ल त साथीहरू यसको सही उत्तर के हुन्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ कर्लिङ्गर। प्रश्न 17, अनुसन्धानकर्तालाई आफ्नो अध्ययनको क्षेत्र थप ज्ञान हासिल गर्ने आधार प्रदान गर्न कसले सहयोग गर्दछ? अनुसन्धानकर्तालाई आफ्नो अध्ययनको क्षेत्रमा थप ज्ञान हासिल गर्ने आधार प्रदान गर्न कसले सहयोग गर्दछ? अनुसन्धानको उद्देश्य, समस्या, पृष्ठभूमि, साहित्य पुनरावलोकन। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? 17 नम्बरको ल सही उत्तर लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ साहित्य पुनरावलोकन। प्रश्न नम्बर 18, ज्ञानका लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्न कुन अनुसन्धानले सहयोग गर्दछ? प्रायोगिक अनुसन्धान, आधारभूत अनुसन्धान, वर्णनात्मक अनुसन्धान, विश्लेषणात्मक अनुसन्धान। ल त साथीहरू यो 18 को के एन्सर हुन सक्छ त? ल यसको उत्तर सही उत्तर लेखिहाल्नुहोस् त साथीहरू। पक्कै पनि सायद धेरै साथीहरूले सही उत्तर लेखिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ आधारभूत अनुसन्धान। प्रश्न नम्बर 19, वर्णनात्मक अनुसन्धानको प्रकारमा कुन पर्दैन? सर्वे, घटना अध्ययन, कारक तुलना अनुसन्धान, प्रयोगात्मक अनुसन्धान। वर्णनात्मक अनुसन्धानको प्रकारमा चाहिँ कुन चाहिँ पर्दैन त? धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ है त। पक्कै पनि यसको सही उत्तर रहेको छ प्रयोगात्मक अनुसन्धान चाहिँ यसको प्रकारमा पर्दैन। प्रश्न 20, तार्किक सकारात्मकतावाद लोजिकल पोजिटिभिजमसँग सम्बन्धित अनुसन्धान कुन हो? परिमाणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान, कार्यमूलक अनुसन्धान, व्याख्यात्मक अनुसन्धान। यसको सही उत्तर के हुन्छ साथीहरू? ल लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ परिमाणात्मक अनुसन्धान। प्रश्न नम्बर 21 रहेको छ, गुणात्मक अनुसन्धान गर्न मुख्यतया कुन विधि प्रयोग गरिन्छ? गहिरो र खुल्ला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज, प्रमाणिक परीक्षण, संक्षिप्त अन्तर्वार्ता र बन्द प्रश्नावली, बन्द र खुल्ला प्रश्नावली, औपचारिक पुनरावलोकन र संरचित अन्तर्वार्ता, त्यस्तै खुल्ला र बन्द अन्तर्वार्ता, प्राथमिक र द्वितीय तथ्याङ्कहरू। ल यसको सही उत्तर के हुन्छ साथीहरू? लेखिहाल्नुहोस् त, कमेन्ट बक्समा लेख्नुहोस् त।
पक्कै पनि यसको सही उत्तर रहेको छ गहिरो र खुल्ला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज है त साथीहरू। यो गुणात्मक अनुसन्धानको मुख्य विधि चाहिँ यो हो। प्रश्न नम्बर 22, कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद को हुन्? कार्यमूलक अनुसन्धानको प्रक्रियालाई ल अरू प्रश्नहरू केही समय भोलि अर्को भिडियोमा आउने नै छन् भन्दै आजको लागि साथीहरू समक्ष म बिदा हुन्छु। हस्त, धन्यवाद।